एक प्याकेट मिठाई नै ल्याउने, लड्डु नै ल्याउने मुडमा हुनुहुन्थ्यो। अब मैले पख्नुहोस् है पख्नुहोस्, म अलिकति अपडेट गर्छु भने अब सुरुमा त हल्ला चल्ला रवि लामिछाने छुटिसक्नुभयो, आजै छुट्नुभयो भनेर। अब मैले पनि चाहेको के भने उहाँलाई जसरी राखिएको छ विगत एक वर्षदेखि, यो सरकारले अलिकति सफ्ट कर्नर राख्नुपर्छ, सदाशयता देखाउनुपर्छ। खुद पूर्व प्रधान न्यायाधीश यो सरकारको प्रधानमन्त्री हुनुहुन्छ, खुद वरिष्ठ अधिवक्ता ओम प्रकाश अर्यालजी गृहमन्त्री हुनुहुन्छ, उहाँहरूले अब कानुन मन्त्री पनि पूर्व न्यायाधीश हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि विगतमा सुशीला आमैले प्रधानमन्त्रीज्यूले पनि कठै परेर रवि लामिछानेलाई यस्तो भयो उस्तो भयो दुःख पायो भन्नुभयो। अब उहाँले सहकारी खोलेर ठगेको पनि होइन, केही पनि होइन। गोर्खा मिडिया प्रणालीमा सहकारीको पैसा जीवी राईले ल्याउँदा रहेछन्, त्यहाँ चेक काटेको, उहाँको सम्पत्ति शुद्धिकरण गरियो, केही भेटिएन। म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म यो देश चलाउँछु भनेर देश जनता विकास समृद्धिको पक्षमा डट्छु भन्दा उहाँलाई अनागरिक रे अनि सहकारी ठग रे अनेक अनेक बिल्ला भिराएर गगन थापाले प्रभाव पारेको रमेश लेखक हाबी भएको विगत सरकारले पूर्वाग्रह साध्यो भन्ने कुरा यत्रतत्र सुनिनमा आयो र हामीलाई विश्वास थियो अस्ति नै यो पेशी तोकिएर उहाँ म त अब बाइज्जत रिहा भएको हेर्न चाहन्छु क्लिन चिट पाएर, तर व्यवहारिक र कानुनी हिसाबले भन्दा आज उहाँ धरौटी बुझाएर उहाँ केही गरेर मुक्त हुन सक्नुहुन्छ आदेशबाट भन्ने मलाई लागेको हो। म त अब उहाँ बाइज्जत रिहा भएर यो देश सम्हालेको हेर्न चाहने मान्छे। हिजो भर्खर उहाँको 7 घन्टा बयान हुँदा पनि बडो ह्यान्डसम, हसमुख, एकदम भरभराउँदो युवा व्यक्तित्व बनेर आउनु भएको थियो होइन। उहाँले सम्भवतः अब त्यहाँ प्रतिवेदनमा लेखिनेछ रवि लामिछानेको कुनै दोष छैन भनेर उहाँले क्लिन चिट पाउनुहुन्छ भन्ने मलाई लाग्छ। त्यो जाँच आयोगबाट पनि फेस सेभिङ डिभाइसको रूपमा पनि त्यो बयान हुनसक्छ। तर अलिकति मलाई झस्कायो। म जे चाहन्थेँ अथवा रवि लामिछानेजीका आफन्त, शुभचिन्तक, फ्यान फलोवर्सहरू जो जसले जे चाहनुहुन्थ्यो त्यो चाहिँ अलिकति भएन कि। जस्तो कि यहाँ के लेखिएको छ भने नेपाल प्रेसमा एउटा न्युज आएको छ, रवि र छविको मुद्दामा उच्च अदालतले गर्यो जिल्लाको मिसिल झिकाउने आदेश। अर्थात् आज पनि रवि लामिछाने आजै मुक्त हुनुभयो, अहिले मुक्त हुनुभयो, वाह क्या बात, बधाई छ भनेर मिठाई बाँड्न आज पाइएन। कुरा बुझ्नुभयो होइन? आज के भएछ भने अब तर यो दिन ढिलो हुनेवाला छैन, यो दिन छिट्टै आओस्, म भगवान्सँग प्रार्थना गर्छु। रवि र छविको मुद्दामा उच्च अदालतले गरेर जिल्लाको मिसिल झिकाउने आदेश। अब म त रवि लामिछाने हर्क साम्पाङज्यूहरू मिलेर जानुपर्छ, भविष्यमा चुनावी कार्यगत एकता गर्नुपर्छ भन्ने टाइपको मान्छे हो, नयाँ शक्तिहरू एक ढिक्का हुन् भन्ने। अब यहाँ चाहिँ के समाचार आयो भने रवि र छविको मुद्दामा उच्च अदालतले गर्यो जिल्लाको मिसिल झिकाउने आदेश। रूपन्देही राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तात्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा फाइल झिकाउने आदेश दिएको छ। बुटवलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका उनीहरूको सुनवाईको लागि आज पेशी तोकिएको थियो। तुलसीपुर उच्च अदालत बुटवल इजलासमा न्यायाधीश वासुदेव आचार्य र ओम प्रसाद अर्यालको 1 नम्बर इजलासमा 3 नम्बरमा चढेको पेशीमा जिल्ला अदालत रूपन्देहीले जारी गरेको आदेश र अरू फाइलहरू मगाउने आदेश भएको अदालतको सूचना अधिकारी रामबहादुर कुँवरले नेपाल प्रेसलाई जानकारी गराए। यसअघि कार्तिक 13 गते तोकिएको पेशी जोशीका कानुन व्यवसायीले निवेदन दिएपछि सुनवाई स्थगित भएको थियो। त्यसअघि लामिछानेको मुद्दामा न्यायाधीशद्वय मिलन कुमार राई र ओम प्रसाद अर्यालको, फेरि नाम पनि ओम प्रसाद अर्याल नै रहेछ, यता ओम प्रकाश अर्याल चाहिँ गृहमन्त्री हुनुहुन्छ, त्यहाँ चाहिँ न्यायाधीश हुनुहुँदो रहेछ। मिलन कुमार राई र ओम प्रसाद अर्यालको इजलास चाहिँ एकै प्रकृतिको मुद्दा भएकोले जोशी समेतको दुवै मुद्दा एकैसाथ राख्न आदेश गरेको थियो। पूर्वपक्षको लागि लामिछाने र जोशी दुवै कारागारमा छन्। भैरवा कारागारमा रहेका लामिछानेलाई ललितपुरको नक्को कारागार सरुवा गरिएको छ भने जोशी भने भैरवा कारागारमै छन्। बिगो बमोजिमको रकम बुझाई थुना बाहिरै बसेर मुद्दा लड्न लामिछानेले माग गरिरहेकोमा उच्च अदालतले उनीहरूसँगै जोशीको पनि फाइल पेश गर्न आदेश दिएको थियो। यसअघि लामिछानेको मुद्दामा उच्च अदालत बुटवलले नै कैफियत प्रतिवेदन माग गर्न आदेश गरेको थियो। जेनजी प्रदर्शनको क्रममा उच्च अदालत तुलसीपुर बुटवल इजलासमा आगजनी र तोडफोड भए पनि लामिछाने र जोशी दुवैको मुद्दामा फाइल बचेको थियो। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षको लागि थुनामा रहेका लामिछानेले सहकारी अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिला गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा गर्न नमानेपछि भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। यसअघि उनले आफ्नो भागको बिगो दाखिला गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते उनको निवेदनमा सुनवाई गर्दै रिहा गर्न अस्वीकार गरेको थियो। बुटवलको सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10,99,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र तयार गरिएको छ। तर लामिछानेले त्यसको 4 भागमध्ये आफ्नो भागको एक भाग बराबरको बिगो दाखिला गरेको कागजात पेश गरेका थिए। लामिछानेले 2,74,84,000 रुपियाँको ब्याङ्क जमानत निवेदनसहित पेश गरेका थिए। लामिछानेले जस्तै जोशीले पनि त्यति नै बिगो बापतको जमानत पेश गरेका थिए। तर दुवै प्रतिवादीको हकमा उनीहरूको भागमा कति बिगो कायम हुने भन्ने यकिन नभएकोले रिहा गर्न नमिल्ने एकै प्रकृतिको आदेश दिएको थियो भनेर आज नेपाल प्रेसले लेखेको छ। एउटा कुरा ख्याल गर्नुहोला, रवि लामिछानेले विगतमा नक्कली किसान भनेर प्याकबाट करोडौँ रुपियाँ चिप्ट्याएका पनि छैनन्। उनले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँ करोडको सुटकेस ब्रिफकेस बुझेका पनि होइनन्। र उनले 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचनाहरू विदेशीलाई अमेरिकनहरूलाई सप्लाई पनि गरेका छैनन्। अब बाँकी रह्यो यो प्रकृतिको मुद्दा, सहकारी ठगीको कुरा, यसमा अदालतले वास्तवमा अहिले त मिसिलहरू धेरै डढेका पनि होलान्, त्यसलाई रिकभर गर्नुपर्दा के गर्नुपर्दा केही कानुनी प्रोसिडियर होला। तर म आशा गर्छु छिटोभन्दा छिटो रवि लामिछाने स्वच्छन्द आकाशमा हावामा कावा खाँदै उड्ने पंक्षी जस्तै मुक्त हुनेछन्। म आशा भरोसा विश्वास दिन्छु।
भनेपछि हिजो जसरी सिंहदरबार छिर्दै गर्दा रवि लामिछानेको जुन ओठमा मुस्कान, आँखामा चमक थियो, त्यस देखिसकेपछि आम जनता चाहिँ रवि लामिछानेप्रति सकारात्मक देख्यो कि अहिलेको सरकार, अर्थात् रवि लामिछाने छुटिहाल्छन् कि भन्ने खालको एक खालको चर्चा थियो। त्यो सपना अधुरै रह्यो।
यस्तो हुन्छ कि हतारिनु हुँदैन, पानी धेरै उम्लियो भने जिम्लिन्छ, जिम्लिएपछि खसीको भुत्ला भुत्लाउँदैन, धेरै हौसिनु पनि हुँदैन। यो लिगल प्रोसिडियर भने यस्तै हो, कानुनका नौसिङहरू कहाँ कहाँबाट प्रभावित हुन्छन्, के के हुन्छन् भन्ने कुरा आउँछ। अब एउटा कुरा हेर्नु न, अब मलाई अस्ति यो सरकारकै महत्त्वपूर्ण एउटा सरकारसँग मेरो सम्बन्ध छ, बालुवाटारको खास सूत्र हुँ भन्नेले भेटघाट गर्नुभयो। उहाँले भन्नुभयो, पुण्य गौतमजी सबभन्दा गतिलो दौरा सुरुवाल सिलाउनुहोस् है, आइरन पनि चिटिक्क लगाएको हुनु पर्यो, तपाईँ एज अ कम्युनिकेसन मिनिस्टर तपाईँलाई हामी हेर्न चाहन्छौँ, सूचना तथा सञ्चार मन्त्रीमा तपाईँ आइदिनु पर्यो भन्नुभयो। अब तपाईँलाई म यो क्यामेरामा सबै गोप्य कुराहरू खोल्न सक्दिनँ, मलाई ढुक्क गराइयो। अब भन्न त मलाई के भनियो भने तपाईँले गरिब दुखी रोगी असहायलाई यति धेरै मद्दत गर्नुभएको छ कि तिसौँ लाख मद्दत गर्नुभएको छ, तपाईँ समाजसेवी हो, राजनीतिक अनुभव छ, सबै छ, तपाईँप्रति हामी ढुक्क छौँ, तपाईँ इमान्दार हुनुहुन्छ, सत्यनिष्ठ हुनुहुन्छ, सोझो हुनुहुन्छ र तपाईँ योग्य पनि हुनुहुन्छ, सूचना सञ्चार सम्बन्धी तपाईँको राम्रो नलेज छ, वेल एजुकेटेड पर्सन हुनुहुन्छ, तपाईँ मोस्ट डिजर्भिङ क्यान्डिडेट हो। हुन त तपाईँ प्रधानमन्त्री हुन योग्य मान्छे हो, तर अहिलेलाई क्याबिनेट मिनिस्टरको रूपमा तपाईँलाई हामी अगाडि बढाउँछौँ भन्नु। ल ठिकै छ नि, अब मेरो विषय विज्ञता राज्यलाई काम लाग्छ भने कोही बात छैन भनी मैले भरे गएर त तपाईँको अब कसले काट्यो, के गर्यो, कुन सकुनीले खेल्यो मलाई थाहा छैन। तपाईँलाई एउटा कुरा भन्छु, त्यो दौरा सुरुवाल मेरो मुसाले त काटेको छैन, दराजमै थन्किया होला, त्यसकारण कुनै पनि दिन काम लाग्न सक्छ भनेर म अझै पनि आशावादी हुनुपर्छ।
हो।
तपाईँलाई एउटा कुरो भनौँ र याद रहोस् कि देश जनता विकास समृद्धिको पक्षमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर म सेवा गर्छु भन्ने नौजवान युवाहरूको पार्टीको रूपमा अगाडि आइरहेका व्यक्तित्वहरू, प्रतिभाहरूलाई एक खालको उदारता पनि राज्यले दिनु जरुरी छ। अब आशा भरोसा विश्वास कसलाई? एउटा कुरा ख्याल गर्नुहोस्, रवि लामिछानेले लोकतन्त्र र विधिको सिस्टममा विश्वास गर्नुहुन्न थियो भने देशले ठुलो क्षति बिहोर्थ्यो। उहाँले संयमता देखाउनु भयो र उहाँको धैर्यता कस्तो भने आफ्नो कट्टर विरोधीलाई पनि उहाँले स्पेस दिनुभएको छ। जस्तो गणेश कार्कीजीले त उहाँको खुनकुत्रो गर्नुभएको थियो विगतमा, तर उहाँलाई पनि उहाँले जोगाएर राख्नु भएको छ। म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर भोल्तियरले भनेको जुन एउटा मान्यता छ, भोल्टियरको मान्यता छ। त्यो भोल्टियरको मान्यतालाई मन वचन कर्म, मनसा वाचा कर्मणा आत्मसात गर्ने व्यक्तिको नाम हो के अरे रवि लामिछानेज्यू। त्यस कारणले गर्दाखेरि म उहाँलाई आशीर्वचन दिन चाहन्छु, उहाँ अगाडि बढ्नुहोस् भन्ने प्रेरणा दिन चाहन्छु। यही हो।
भनेपछि अहिले जे विभिन्न धामी झाँक्रीहरूले पनि रवि लामिछानेका विभिन्न भविष्यवाणी गरे, सँगसँगै यस्ता बोल्ने वक्ताहरूले पनि रवि लामिछाने सम्भवतः उहाँहरूले अहिले नै बाहिर ल्याएर राखिदिने हो कि जस्ता तर्क पनि गरिरहेका छन्। ती व्यक्तिहरूले चाहिँ समाजलाई के गरिरहेका छन्, अर्थात् रवि लामिछाने छुट्छ भनेर भ्रामक समाचारहरू सम्प्रेषण भइरहेको छ, ती व्यक्तिहरूप्रति तपाईँको के छ धारणा?
होइन, भ्रामक भन्दा पनि एउटा आशावादिता देखाउने। अब रवि लामिछानेलाई सधैँभरि जेलको चार दिवारभित्र कैद गर्न त सम्भव छैन। अब म चाहन्छु छिटोभन्दा छिटो आज भोलि पर्सि नै रिहा हुनुहोस् भन्ने मेरो चाहना हो। तर कानुन त विधिसम्मत ढङ्गले धेरै ढिलाइ नगरिकन, अदालत भनेको न्यायको मन्दिर हो, न्यायको मन्दिरका न्यायाधीश रूपी भगवान रूपी न्यायाधीशले छिटो आदेश गरेर छुटाउनु हुनेछ, विश्वासी हुँ। किनभने एक दिन न एक दिन त रवि लामिछाने छुटिहाल्नुहुन्छ, छुट्दाखेरि उहाँको पोलिटिकल करियर समाप्त हुने छैन भन्ने मलाई आशा छ। उहाँको फौजदारी केस प्रमाणित हुँदैन भन्ने आशा छ। तर अब यहाँ तपाईँहरूको च्यानलमा विभिन्न महानुभाव आउनुहुन्छ। अब फेरि म कस्तो मान्छे परेँ भने मलाई 5-7 वर्षको उमेरमा बनझाँक्री लगेर गडेला सडेला खुवाएर रिठे झाँक्री बनाएर पठाएको पनि छैन। म त्रिकालदर्शी नास्त्रेदमस पनि होइन। म जोखाना हेरेर यसै हुन्छ भन्न सक्दिनँ। अनुमान गर्ने हो, तथ्यहरू हेर्ने हो, प्रमाणहरू हेर्ने हो, त्यो आधारमा हामीले विश्लेषण गर्ने हो, संश्लेषण गर्ने हो। अब तपाईँ भनौँ न, अब देशमा त विभिन्न घटनाहरू घटिरहेका हुन्छन्, त्यसमा हामीले अपडेट गरिरहेका हुन्छौँ। जस्तो तपाईँलाई एउटा म सानो उदाहरण दिन चाहन्छु। आजै बालेन शाह विरुद्ध साइबर क्राइममा उजुरी गयो। अस्ति फुवाला थियो नि, अब त्यो शब्द भन्यो भने फेरि मुख पानीले कुल्ला गर्नुपर्छ, एफयुवाला होइन, त्यो शब्द फु अमेरिका, फु इन्डिया, फु नेपाल, के अरे फु भारत, फु चाइना, फु कङ्ग्रेस, फु एमाले, फु रासोपा, फु माओवादी टाइपले उहाँको स्ट्याटस आएर तिमीहरू सबै एक भए पनि केही गर्न सक्दैनौ भन्ने हिसाबले लेख्नुभयो। तर उहाँले छिट्टै त्यसलाई राम्रो गरेन भन्ने लागेको अरे होइन, त्यो प्रत्युत्पादक हुने भयो, काउन्टर प्रोडक्टिभ हुने भयो भनेर उहाँ आफैले हटाउनु भयो। अब त्यो हटाएको स्ट्याटसलाई स्क्रिनसट राखेर बेकारमा यो नदेखिया कपाल दुखाउन, यो असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध भयो, मित्र राष्ट्रलाई गाली भयो, दलहरूलाई गाली भयो भनेर अब केही साथीहरू त्यहाँ साइबर ब्युरोमा जानुभएको छ, जानेहरू जानुहोस् है। अब उहाँको लोकतान्त्रिक हक हो, तर यसले धेरै तेल निस्किन्छ जस्तो मलाई लाग्दैन होइन। त्यसैले अब समुद्र मन्थन गर्दा कालकुट विष नआओस्, अमृत आओस् भनेर हामीले हेक्का राख्नुपर्छ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अगाडि बढिरहेका प्रतिभाहरूलाई प्रोत्साहित गर्नुपर्छ। बाटो थुन्नु हुँदैन, थुनसेक गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
अहिले रासपाका सभापति रवि लामिछाने भित्री रहे पनि रवि लामिछानेलाई खेदो खने तापनि भन्ने खालको एउटा आरोप लागे तापनि रासपामा प्रवेश गर्नेको लर्को चाहिँ अझै बढिरहेको छ। यो कुन लहर अगाडि बढिरहेको छ?
स्वाभाविक हो। नयाँ मैले भनिरहेको छु, तपाईँहरूलाई परम्परागत शक्तिमा भरोसा छ भने ठिकै छ त, काङ्ग्रेस छ, हामी एमाले पार्टी छ, माओवादी छन्, अथवा माओवादी त नभनौँ, नवगठित नेपाली कम्युनिस्ट पार्टी छ, सबै छ। आउनुहोस्, परम्परागत शक्तिको भर्ना आउनुहोस्। तपाईँलाई पुरानो शक्तिले यो देशको भलो गर्छ भन्ने लाग्छ भने, तर होइन, अब प्रगतिशील चेतना चाहिन्छ, नयाँ उर्वर चेतना चाहिन्छ, नयाँ तरिकाले जानुपर्छ, कन्जर्भेटिभ फन्डामेन्टलिस्ट तरिकाले जानु हुँदैन भन्ने लाग्छ भने दिन दुगुना रात चौगुनाको दरले गाउँ सहर बस्ती जताततै फैलिएको रविजीको पार्टी अहिले विस्तार भइरहेको छ। म अस्ति गोर्खा गएको थिएँ ससुराली, हेर्नुहोस् त्यहाँ पनि धेरै मान्छेहरू समर्थक बनिसकेका छन्। अस्ति पनि ए के हो र रवि लामिछानेको केटाकेटी आयो, गुलेली चलायो, मट्याङ्ग्राको सत्यानाश, ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर केही पनि हुँदैन भनेको 24 सिट ल्याएर देखाइदियो। हेर्नुहोस् है, यसपटक पनि तत्काल चुनाव भयो अथवा केही समयभित्र भयो अथवा जहिले भए पनि रवि लामिछानेको पार्टी अगाडि आइसकेका छ। हामीले कम आँक्नु हुँदैन। चिलिमले घ्याम्पो फुटाउँछ, नपत्याउने खोलाले बगाउँछ। बहुमतको म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म देश चलाउँछु भन्नेवाला लाग्ला। मलाई लाग्छ यो संसद चाहिँ संसदीय व्यवस्थाको अन्तिम संसद पनि हुन सक्छ, अथवा यो पछि एउटा संसदीय चुनाव हुन सक्छ वेस्टमिनिस्टर शैली। त्यसपछि हामी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थामा नगइकन सुखै छैन। तपाईँले यो संविधानमा पुनर्लेखन गर्नुपर्छ र जेनजी सहितको सरकार बन्नुपर्छ। एउटा हाइपोथेटिकल कल्पना गरौँ, 1 महिना 1.5 महिना 2 महिनाभित्र सुशीला कार्कीजीको सरकार टोपल डाउन भयो अथवा यसले चुनाव गर्न सकेन भने अहिले रवि लामिछानेजी निस्किएको भए अथवा निस्किने अवस्था भए उहाँ त प्रधानमन्त्री प्राइम मिनिस्टर इन वेटिङको स्ट्याटसमा रहन सक्नुहुन्थ्यो, देश चलाउन सक्नुहुन्थ्यो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने रवि लामिछानेमा एउटा आशा छ, भरोसा छ। अब चिसो भनेकै कोकाकोला मान्न चाहिँ म तयार छैन, किनभने त्यो एक हिसाबले मल्टिनेसनल कम्पनीको झोल पदार्थ हो, त्योभन्दा त दही नै राम्रो। चिसो भनेकै हिउँ, रवि लामिछाने भनेकै रासोपा, रासोपा भनेकै रवि लामिछाने जस्तो भएर अभिव्यक्त भएको छ, तपाईँले देखिरहनु भएको छ।
अहिले अब रासपाको सभापति भित्रै रहँदै गर्दा अर्को प्रश्न, रासपाकै खुट्टा तान्ने पनि तयारी अवस्थामा देखिएको छ, रासपा फुटको अवस्थामा पुगेको छ। रासपाको खुट्टा तानेर पछार्नलाई लागि परेकाहरू चाहिँ के सफल होलान् त?
अब यसमा त कुन्ती मोक्तानको एउटा गीत बजाइदिनुपर्छ। खुट्टा तान्दै गर, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती धम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट, भुक्ने कुकुरले टोक्दैन। रवि लामिछाने हात्तीको चालमा अगाडि बढ्नुहुन्छ जस्तो मलाई लाग्छ। अब यस्तो हुन्छ कि तपाईँको 10 स्पेक्ट जराथुस्ट्राका लेखक विश्वप्रसिद्ध दार्शनिक फ्रेडरिक नित्सेले भन्नुभएको छ, सुरुमा तपाईँ शक्तिहीन हुँदा, कमजोर हुँदा सबैले खेद्छ, अलिक शक्तिशाली हुनुभयो कुरा काट्न थाल्छ। तपाईँ जब चर्चामा आउनुहुन्छ, लाइमलाइटमा आउनुहुन्छ भनेपछि ए त्यो खत्तमै हो, त्यो केही पनि होइन आदि इत्यादि भनेर तपाईँको मनोबल गिराउँछ, तपाईँलाई ह्यारेस गर्छ, ह्यारेसमेन्ट गर्छ। त्यतिले पनि पार आएर तपाईँ झन्झन उचाइ लिँदै जानु भने अनि त्यसपछि तपाईँलाई समाप्त पार्न घेराबन्दी गर्छ, भयङ्कर ठुलो षड्यन्त्र गर्छ। अब तपाईँ त्यो घेरा तोडेर चक्रव्यूहभित्रबाट उम्किएको अभिमन्यु हुनुभयो भने अब तपाईँ त बलशाली हुनुहुन्छ, त्यसपछि तपाईँलाई धुपधुवार गर्छ। तुमेव माता च पिता तुमेव तुमेव सर्वं मम देव देव। प्रभु रविजी लौ जनी गरेर मलाई केही दया गरौँ भन्न थाल्छन्। समाज खास गरी थर्ड वर्ल्ड कन्ट्रीको सबभन्दा विडम्बना के भने पावर ओरिएन्टेड सोसाइटी छ, जो शक्तिशाली छ त्यसको यहाँ पूजा हुन्छ, जमला हात जोड्छन्, चमर हम्किन्छन्, ढोके हुन्छन्, हुक्के हुन्छन्। कमजोर भएपछि चिची दूर दूर गर्छन्, ओह्रालो लागेको मृगलाई हरिण कुकुरले पनि खेद्छ भन्ने त तपाईँलाई थाहा छ। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको के भने रवि लामिछानेले बाहिर खोज्नै पर्दैन। अब एउटा भनाइ छ कि गाउँघरतिर, हुन त यो कति सार्थक छ, अपवादमा फेरि राम्रो पनि होला। बाघको मुख हेर्नु परे बिरालोको हेर्नु, बिरालोको कदकाठी सानो हुनाले त्यो बाघ बन्न नसके, त्यसको चरित्र तुरस्तै बाघको जस्तो हुन्छ। अब बाघको मुख हेर्न मन लाग्यो बिरालोको हेर्नु, शत्रुको हेर्नु मन लाग्यो साथीभाइ वा दाजुभाइको हेर्नु भन्छ। आफूले साथीभाइ मानेको मान्छे नि मुखमा राम राम बगलीमा छुरा। रवि लामिछानेले सडकबाट उठाएर सांसद बन्नुभयो, मन्त्री बन्नुभयो। आज घात हेर्नुहोस् त, ऊ कहाँ कहाँ गएर के अरे अहिले त कुलमानजीको समर्थनले के अरे हिजोको विवेकशील साझा बिउजाए जस्तै रन्जु दर्शनाको नेतृत्वमा नयाँ पार्टी गठन गर्ने रे के रे के रे आदि इत्यादि सुनिन्छ। सुमना श्रेष्ठ होस् या मुकुल ढकाल, उनीहरूको करियर कसले बनायो? रवि लामिछानेले होइन। पछि उहाँको ढाडमा टेकेर टाउकोमा ड्याम ड्याम हाने। त्यसैले राजनीतिक संस्कार नभएका मान्छेहरूले यस्तै गर्छन्। अब अहिले तपाईँले देखिरहनु भएको छ सुदन गुरुङको फेरि उफ्री ताफ्री छ, लौ चाहियो नै मलाई त्यही केटी चाहियो सही गृहमन्त्रीको राजीनामा मागिरहनु भएको छ। सुदनजी तपाईँलाई हेक्का हुनुपर्छ। जनास्था न्युजले तपाईँको विषयमा लेख्यो, तपाईँले गृहमन्त्री अथवा कुनै मन्त्री खानको लागि के गर्नु भएन? सुशीला आमैको खुलेआम खुट्टा ढोग्नुभयो, अस्ति गएर चरचर्ती बाज्नु पनि भयो अरे, सुशीला आमैले तपाईँलाई खासै महत्त्व दिनु भएन र तपाईँले राजीनामा माग्दैमा फुरुक्क दिन्छन् र उनले। तपाईँलाई याद हुनुपर्छ यो सरकारको डिफ्याक्टो प्राइम मिनिस्टर, याद गर्नुहोस् है, तिजुरे प्राइम मिनिस्टर सुशीला कार्की भए पनि सुशीला कार्कीको लागि ओम प्रकाश अर्याल भनेको विगत 2070 सालमा खेलराज रेग्मीको सरकारको लागि गृहमन्त्री माधव घिमिरे जतिकै महत्त्वपूर्ण छन्, ब्याकबोन छन्। सुशीला आमैले तपाईँको कुरा सुन्नेवाला छैनन्। अब यी अगाडि बढेका छन्। अब अर्को कुरो चाहिँ मैले तपाईँलाई भन्नै पर्छ कि साँच्चै भन्ने हो भने देशप्रतिको निष्ठा हुने हो भने नि कुनै पदै चाहिँदैन कि, देशको सेवा गर्नको निम्ति पद चाहिँदैन। तपाईँ प्रतिबद्ध भएर खट्न सक्नुहुन्छ, तर पदको आफ्नो आवश्यकता होला, त्यसको फङ्सनिङ ठाउँ होला। पुष्पलाल के यो देशको प्रधानमन्त्री राष्ट्रपति हुनुभयो र, तर इतिहासको महान नेताको रूपमा, कम्युनिस्ट आन्दोलनको एउटा विशिष्ट धरोहरको रूपमा इतिहासमा स्वर्ण अक्षरले उहाँको नाम लेखिएको छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के मात्रै हो भने हेक्का राखौँ। इतिहासले तपाईँलाई बार बार मौका दिँदैन, एक दुईचोटि दिन्छ, त्यो सदुपयोग गर्नुपर्छ।
सुन्नु।
हजुर होइन, यहाँ ऊ गरौँ न त, तपाईँको यहाँ आउनु न भण्डारखाल। ल तपाईँ छोरो लिएर घर पुगेर आउनु न त जोरपाटी। कन्फर्म हो के? कन्फर्म हो, कन्फर्म हो।